हामीले जे गर्दै आएका छौँ त्यसले नेपाललाई धेरै अगाडि लगेको छैन। विदेशी सहायता, विदेशी अनुदान, विदेशी सामान भित्र्याउने अनि हाम्रा आफ्ना युवाहरूलाई सब विदेश पठाएर रेमिटेन्स ल्याएर देश चलाउन खोज्ने कुराले यो देश र जनताको स्वतन्त्रता र समृद्धिलाई मद्दत गरेको छैन। मेरो पहिलो निष्कर्ष यो छ। यही गरिराख्ने हो भने यो देशको तरक्की हुँदैन। यो देशले चाहिँ आफ्नो खुट्टामा टेकेर दुनियाँको अगाडि शिर ठाडो गरेर हामी आफ्नो खुट्टामा टेकेर आफ्नै प्राकृतिक साधन स्रोतको सदुपयोग गरेर आफ्नै श्रम र पौरखमा चाहिँ बाँचेका छौँ भन्न सक्दैनौँ हामी। अहिले नेपालीहरू विश्वको कुनै पनि देशमा एयरपोर्टमा गयो भने नेपाली भन्ने बित्तिकै मान्छेहरूले सम्मान गर्दैनन्, किनकि हामी पछाडि परेका छौँ। त्यस कारण यो नीति बदल्नुपर्छ भन्ने मेरो एउटा भनाइ। दोस्रो कुरो मैले अस्ति जे व्याख्या गरेँ र यहाँ निकै ठुलो तरङ्ग पनि आयो भनियो, मानिसहरूले नबुझेर आयो भन्ने छ मेरो। मैले भनेको एउटा अन्तर्राष्ट्रिय स्तरका प्रवृत्तिहरू भनेको, अन्तर्राष्ट्रिय आर्थिक प्रवृत्तिहरू के छ, पुँजीवादले कस्तो प्रवृत्ति बढाइराखेको छ र हामी समाजवादीले अब कस्तो प्रवृत्तितिर कस्तो योजनातिर सोच्नुपर्छ भनेर गरेको व्याख्यालाई मानव नेपालको अहिले भर्खरकै चाहिँ संरचनामाथि हमला गरेको हो भने जस्तो गरी बुझियो, प्रचार गरियो, जानी बुझी कतिपयले त्यसलाई तोडमरोड गरे। त्यहाँदेखि मेरो त्यो होइन। म त अहिले पनि भन्छु पुँजीवाद अहिले वित्तीय पुँजीवादको रूपमा देखिएको छ। नाफा कमाउनु तिनीहरूको चाहिँ मूल ध्येय छ। पुँजीको लगानी उत्पादनमूलक कार्यमा भन्दा तपाईँको चाहिँ छिटो पैसा आउने चाहिँ काममा, त्यो घर जग्गा किनबेचका जस्ता काममा छिटो चाहिँ पैसा त्यहाँबाट आउँछ, या अरू त्यस्ता मुद्राबाट मुद्रा कमाउने, पैसाको लगानी पैसाको लागि गर्ने, उत्पादनको लागि नगर्ने प्रवृत्ति हाबी छ भन्न खोजेको मैले। मैले कुनै सेयर बजार सिद्धिन पर्यो नेपालको भन्न खोजेकै होइन। म त लगानीकर्ताको पक्षमा छौँ हामी, तर मैले त ठुलो सैद्धान्तिक बहस पो गर्न खोजेको हो। नेपालले रणनैतिक रूपले कुन बाटो पक्रिनु पर्ला भन्ने बहस पो उठाउन खोजेको हो। मैले कसैलाई अहिले भर्खरै घाटा पार्न खोजेको हो र? त्यसकारण त्यो कुरा होइन, कुरा अलिक ठुलो हो भनेर म भन्न चाहन्छु।